जनताको बीचमा जानको लागि चाहिँ एमालेलाई कति सहज अथवा अप्ठ्यारो परिस्थिति हुन सक्छ?
होइन, अब यतिखेर त एमाले जनतामा जान सक्ने अवस्था किन छैन भन्नुहुन्छ भने त्यो अब हिजो एमाले हिजोको विरासत उसको कायम भए पनि देश दुनियाँले लत्कारिरहेको अवस्था छ होइन। जो राज्य सञ्चालन पटक पटक चाहिँ गर्नुभयो केपी ओलीजीले होइन, पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि गर्नुभयो। अब पहिलोचोटि पनि एक खालको लहर बनाएको थियो, अब त्यो पनि एक खालको चाहिँ म त भन्छु हावादारी खालको कुरा थियो, राष्ट्रियताको चाहिँ पहरेदार भनेर भनियो, तर त्यो राष्ट्रियताको चाहिँ र पनि तपाईँको चाहिँ मतलब चाहिँ बलियो हुने गरी भूमिका निर्वाह भएन। दोस्रोचोटि त्यस्तै, तेस्रोचोटि आयो त तपाईँको हेर्नु जेनजी आन्दोलन भयो होइन। अब कुशासनका कारणले गर्दाखेरि सुशासन कायम नहुँदाखेरि देशमा गरिबी र बेरोजगारीले आक्रान्त भइरहेको बेला तपाईँको चाहिँ आन्दोलन भएको अवस्था भनेपछि र यो आन्दोलनलाई पनि तपाईँको चाहिँ जुन दबाउने खालको कामहरू भयो होइन, त त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ त्यस्तो राम्रो इमेज छैन। हेर्नुहोस्, मतलब चाहिँ भोलि एमाले अग्रगतिका साथ जाला, यद्यपि पुरानो पार्टी हो, उसँग जनमत त छ, गाउँघरमा चाहिँ अब भत्किहालेको अवस्था छैन, तर आम रूपमा ट्रेन्ड हेर्नुहुन्छ भने एमाले खस्कँदो अवस्थामा छ। हिजो 27-28 लाख मत ल्याएको थियो भने अब आउने निर्वाचनमा उल्लु अझ त्यो तल झर्छ, 8-10 लाखभन्दा बढी तल मत झर्ने सम्भावना भएर गएको देखिन्छ र उनीहरू प्रत्यक्ष रूपमा जनतामा जान सक्ने सम्भावनै छैन, किनभने तलदेखि माथिसम्म तपाईँको बदनाम भएका मान्छेहरू होइन, अनियमितता भ्रष्टाचारमा संलग्न भएका मान्छेहरू, अब यही खालको तपाईँको जमातको चाहिँ मतलब चाहिँ टोली वास्तवमा चाहिँ एमाले भित्र रहिरहेको छ। तर सच्चा देशभक्त क्रान्तिकारी मान्छे पनि छन् एमाले भित्र, त्यो चाहिँ के छ भने त्यसले अझै मुखरित भइरहेको छैन उसका अभिव्यक्तिहरू, तर अब यो अन्तर्सङ्घर्षमा चाहिँ क्रमशः त्यो चाहिँ के छ भने मुखरित हुने देखिन्छ।
यसले जस्तो हजुर।
हेर्नुहोस्।